Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी सबैजना सन्चै आरामै छौँ। त्यसपछि अहिले चाहिँ हामी भर्खरै खाजासाजा खाएर बसेको भनेको त खाजै खाएन साथीहरू। खै त भाउजू, मलाई चिउरा र दुध दिन्छु भन्नुभएको थियो, खै त? हालिदिनु जान्नु, भोक लागेको भयो, म त खाजा खानु लागेको, खाजै खाएन भन्नु पर्दाखेरिमा चाहिँ। अनि त्यसपछि एलेक्स चाहिँ यता पढ्दै हुनुहुन्छ, हेर्दैछु म पढेको कसरी पढ्दो रहेछ भने। Alex, what are you doing? ए देखा त कलर गरेको हेरौँ। यसले अङ्गुर, स्याउ, तरबुजा सबै बनाइदिएको एक ठाउँमा। यसरी पढ्नुपर्छ है। अघि त मजाले गिदाएर बसेको थिएँ। के गीत गिदाएर आयो तैँले? अलि राम्रो अलि राम्रो गिदान, नलजाइकन। पहिला खै यता फ्यामिलीहरू नमस्ते समस्ते गरेको, यसो दर्शन सर्शन।
नमस्ते, सबैजना सन्चै हुन्छ, हामी सन्चै छौँ।
ल बल्ल म गीत गिदाउँछु भनेर गिदान।
म गीत गिदाउँछु।
ल गिदा त।
चस्मा लाएर
तेरो करेम करेम मकैबारी करेम करेम मकैबारी करेम करेम हरियो काँक्रा गरेम गरेम। यो गीतलाई चाहिँ जे होस्, दामी छ गीत, जे होस्। के कुरा गरौँ अब, दामी छ। मकैबारी करेम करेम हरियो काँक्रा गरेम गरेम पक्लक्कै ढल्छु क्या हो। हरियो काँक्रा करेम करेम मकैबारी धरेम करेम करेम। अझ त्यो फास्टमा लगाएर चाहिँ बनाउनुहुन्छ कि मैले टिकटकमा कति धेरै देखाउँछु, कस्तो डेन्जर हाँसो लाग्यो देखेको थ्यात्तेरी यार। कन्ट्रोलै भएन, नाच्दै हालेको। अलिकति मिस्टेक भयो, स्टेप मिस्टेक भयो भने चाहिँ अब माफ पाऊँ त्यसको लागि चाहिँ। अनि यता आमाले बेलुकाको लागि तयारी। मम्मी, आज तरकारी यही हो?
मम्मी।
तैँले खाने हो? लगा लगा, पढ यहाँ, पढ बाबु पढ। ल यहाँ चाहिँ मेरो दुध र चिउरा भयो क्या अरे। यसरी काम अराएको मान्नु पऱ्यो नि त, होइन त? काम गरेन भने के हुन्छ अरे?
भात पाउँदैन।
के अरे भात पाउँदैन। आइज खेल्न चाहिँ आइज भाइ एउटा। यो पनि म उता छोडिदिनु पऱ्यो, अब बेलुका ल्याएर बाइक उता राख्नुपर्छ नि त। फेरि चाबी अहिले लिन आउँछु म, आइज। मैले अरू छोडिदिनु पऱ्यो ठुलो घर चाहिँ। नचलिकन अलि बिस्तारै खेल है, फेरि नचलिकन त कसरी खेल्ने र, अलि दङ्ग्रा दुङ्ग्रो भएर फेरि दौडेर हिँड्ने है। दुईजना साथी भएपछि फेरि यता र उता भाग्छ नि यिनीहरू। कहाँ छ भाइ? आन्टी, खाजा खानुभयो? के छ ब्रो? आज त यस्तै गर्छ यसले।
खै त गरेको?
अनि उफ, त्यसले टोपी सोपी लाएर ड्रिपी भएर बसेको त केटो त। बाबु यहाँ आऊ, यो राखेर आउँछ।
ड्याडी हो रे म।
यो राखेर ऊ त्यहाँ राखेर आऊ है।
ल, ल, दाइले चेक गरिदियो रे।
खै चेस गरेको दाइले? आज त हिरो भएर बसेको त। अनि अब दुईजना भएपछि अब यस्तै त हो। अघि फेरि आएको थियो त्यहाँ, फेरि फर्केर आयो कि। खै आएको थियो, फेरि मैले बोलाएर गएको थिएँ। ऊ दुईजना भएपछि त्यस्तै हुन्छ कि, दौड्या दौडे। हजुर, गुलियो? गुलेली? खै राम्रै गुलेली हो? ए छोडे छोडे, म त ड्याडीले बनाएर राख्नु भयो तपाईँहरूको। ए ल अहिले ल्याइदिनु, अहिले पठाइदिन्छु एलेक्सले। ल यिन घरमा फेरि काम पऱ्यो, गुलेली ल्याउनु पऱ्यो। ओइ गाडीको फोटो पो छ त्यसको टोपीमा त। गुलेली लिएर आउँछु ल, जाऊँ सबैजना। त यहाँ बस, त यहाँ बस। ल म तेरो भात खाइदिन्छु भन्छु, तेरो भात खाइदिन्छु म। त जान त, गुलेली लिएर आइज, म भात खाएर आउँछु। अनि त भात नखाने रे, हँ? ल है त, अहिले पनि त आन्टी।
ल आऊ। ल दाइलाई दिएँ है।
देऊ देऊ रे। ऊ रमा खेल्न पा अनि के उसलाई। यिनीहरूसित त मलाई पनि मजा आउँछ होला, दिनभरि थाहा हुने यिनीहरूसित खेल्न त। कुन्टे खाजा खा हुन्थ्यो नि त। खाजा खाइस्? अब हात हेर त तेरो यहाँ, यस्तो यस्तो नगर न बाबु, हेर त यहाँ, हेर त हात फोगर टकटका सफा गर। त्यो गुदली यतैको हानेको, उता आन्टीहरूको रहेछ। आमा, त्यो गुलेली उताको पो हो? गुलेली त्यो गुलेली दिनु न, ऊ गुलेली न अन्टीले नि सोध्दै हुनुहुन्थ्यो। अँ, म त डेले बनाउनु भयो होला भनेको। तेरो गुलेली पो हो त्यो? तेरो हो? म राख्छु नि त, हुन्न? म राख्छु नि त। हँ? लाने दिनु न। ल चाबी र उनले त भाउजू, म निस्किन्छु अब। उ त्यहाँ ढोका मैले जुत्ता लान्छु फेरि। त्यही छ ल्याउनु त फोहोर हुन्छ भनेर चाहिँ। ल अहिले चाहिँ नेसनल र इन्टरनेसनल गेमहरू चलिरहेको छ, जस्तै कि क्रिकेट, फुटबल, त्यो मात्र नभएर अरू पनि फेमस गेमहरू रहेको छ। तपाईँले त्यो गेमको बारेमा चाहिँ अपडेट लिनुहोस् र बोनस पनि पाउनुहोस्। मैले लिङ्क चाहिँ कमेन्ट र डिस्क्रिप्सनमा पिन गरेर राखिदिएको छु र मेरो प्रोमो कोड 55ANSU use गर्नुभयो भने चाहिँ तपाईँले बोनस पनि पाउनुहुन्छ। हामी चाहिँ अहिले सबैजना भेट भइसकेका छौँ। अनि आज खासै त्यस्तो प्लान त केही पनि थिएन, तर आएको यहाँ आएको अब कुमार दाइले एक्कासी प्लान बताइदिनु भयो आफ्नै। के प्लान रे दाइ आज? ऊ यो त अब भन्नै पर्दैन, देखाइदिनु पुग्छ।
यो त फेरि 1.5 घन्टा पकाउनु पर्छ।
अब फेरि 1.5 घन्टा पकाउनु पर्छ। यो चाहिँ हाम्रो के हो भन्दाखेरिमा यो हेर्दै डर लाग्दछ कि, हेर्नु कत्रो छ, यत्रो त छ यो। अनि अन्त अब्बड भन्छ कि यसलाई चाहिँ कस्तो गर्नुपर्छ भने यसको मासु चाहिँ लास्टै नै त्यो चाम्रो अथवा साह्रो के भन्छ त्यस्तो हुन्छ कि अब्बडको चाहिँ।
अब फेरि काट्दा नगरेर दाँतै उछिटिला
अनि यो चाहिँ जस कुमार दाईको काम धमाधम हुँदैछ यतातिर चाहिँ।
त्यस्तो साह्रो लागेर
अनि यहीँनिर चाहिँ आज कुखुरा ल्याएर चाहिँ बनाएर खाने प्लान भएको थियो अरे, तर हामीले पनि यो प्लानमा चाहिँ हात बढाउन सफल भयो, हामी यहीँ नै आइपुग्यौँ मर चाहिँ। अनि त्यही भएर अब कुमार दाईले चाहिँ कति लाने अब यस्तो माथि लगेर पकाएर खाऊँ न त आज।
यति मासु छोडिदिउँ भनेको खै के हो के हो।
1 किलो जति लिएर जाने त खासै यहीँ खाना बनायो होला है। हामी आएर रिसा त होइन नि तपाईँ?
त्यो त मैले दिउँसैबाट प्लान गरेर अहिले चाहिँ
ए ठिकै छ भने चाहिँ आज टाउको हेर्नु, टाउको कत्रो छ यसको, किनेर ल्याएको अरे,
गिफ्ट दिएको साथीले।
गिफ्ट दिएको हो। ठिकै छ। अनि ठ्याक्कै कुमार दाईले यहाँ अब काम भइरहेको ठाउँमै नै ल्याएर चाहिँ अब आज पकाइतुले गरेर खुवाउन लाउनु भयो होला। जे होस् ठिकै छ। त्यो चाहिँ हामीले अब अलिकति लिएर 1-1.5 किलो जति लिएर चाहिँ हामी आज
अचानक रे यो
कुन चाहिँ यो बस्ती पिड्का
अचानक यहीँ बाँधियो त्यो ढाकी ढाक,
दामी छ त ढक्की
यहीले ढाकी ढाक हानिदिने हो।
आज खास उता सबैजनालाई उहाँहरूलाई खुवाउने प्लान थियो होला आज तपाईँको। अब हामी आयो, हाम्रै दाउ पऱ्यो अब के अन्त।
हाम्रो केटाहरूले यत्रो सक्दैन, फेरि ल्याइहाल्यो नि मैले।
ठिकै छ, अब केही छैन। हामी चाहिँ अब हामी यो लिएर चाहिँ अब अलिकति यसो कतै डाँडातिर गएर बसेर पकाएर चाहिँ खानु पर्ला आज भनेपछि। कुखुरा नि सानो छ त, अनि हेर्नु कत्रो छ। आमामा कति किलो होला त यो? कति किलो होला?
होला नि 4-5 किलोको।
4-5 किलो। भान्जी त अलि होल चिकनै हानिसक्छस् आफै एक्लै?
त्यो हामीले चाहिँ त्यो दिनमा खालि एक दिन मासु नटुटाइ खान्छ भन्छ नि त, त्यति खाने कि यति त खान्छ कहाँ त्यति त
यति त खान सक्दैन। तर त्यो पनि यो त हामीले यति पनि अलिक मुस्किल नै पर्छ होला, धेरै चबाउनु पर्छ कि यो त। खै एकचोटि अठा त यहाँ दुइटै उचाल्नु कि उचाल्नु है।
पकाउनु तरिका पनि जान्नुपर्छ। मुखै अटाउँदैन त्यत्रो अन्डा खा।
भित्र अन्डा पनि छ कि फेरि। यसको लेग पिस हेर्नु यहाँ कत्रो छ। नोरा फतेह, नोरा फतेहको लेग पिस, नोरा फतेहको बहिनी लेग पिस पर।
एउटा लेग पिस माग्नु न, दुइटा भए पुग्छ।
एउटा लेग पिस थोरै लान्छु नि हामी पनि है अहिलेसम्म। ओके के भन्नु यस्तै छ। त्यो अलिकति यसो बोकेर चाहिँ अब लानु पर्ला, टक्क काटकुट गरेर त अब यहीँबाट काटकुट गरेर लानु पर्ला। त्यो भित्रको त पखाल पुखाल त भइसक्यो। यसको आन्द्रा फाल्ने कि खाने त?
अब खै केटाहरूले दिएको।
तर यसको आन्द्रा त कस्तो डेर बाख्राकै आन्द्रा जत्रो छ त यार। हेर्नु त, अनि कत्रो आन्द्रा पनि कुखुरा यत्रो छ त, अनि 2-3 किलो 3 किलो त होला। एउटा लेग हेर्नु कत्रो छ यहाँ, मेरै जत्रो छ त अनि। हेर्नु त, त्यसै त भनेको छ त मैले अलि नोरा फतेहको लेग भनेर होइन त मान्छेहरू त ठ्याक पछाडिबाट। अनि यो कुखुरा यसरी हिँड्दाखेरिमा त अनि मान्छे है ओइ यसरी यो कुखुरा यसरी हिँड्दाखेरि त पछाडिबाट त अनि सेम देखिन्न त अनि कस्तो यो वाला लचक लचक आँखा नि मान्छे, आँखा पनि यस्तो के यस्तो के जता गएको त्यतै के।
यस्तो होइन यस्तो अलि मसिनो गरिदियो भाइ।
ए मुन्टै हो कि छोप्ने नै हो यस्तो नि।
हो त्यति
यहाँको पानी कहिले पनि सुक्दैन दाइ, सुक्दैन होला है, तर टुटी पनि छैन। हेर्नु न 24 घन्टा धारा बग्या बग्या हो यो टुटी नै। पानी पनि कति चिसो यार, खेलिदिउँ क्या दाइले, होली सोली हेलिदिनुपर्छ क्या दाइ।
भोलि रे बाबा
यहाँ हेर्नु फेरि कुकुरले बोकेर लैदिएर मासु फेरि धेरै त। अनि त्यसपछि अहिले चाहिँ हामी यता समस्तीपुर नै जाँदैछौँ, त्यो पुल भएको ठाउँमै,
प्लास्टिकै कुकुरले बोकेर हिँडिरह भने कि
पुल भएको ठाउँमै जाँदैछौँ। अब त्यहीँ गएर चाहिँ आज यसो पकाइतुले गरेर खाएर चाहिँ यताउति गरौँ भनेर चाहिँ।
कापै खाइदिनुपर्छ क्या।
कलार यो ठाउँ चौतारा चाहिँ कस्तो दामी लाग्यो है दाइ, चौतारा हेर्नु न
यो चौतारामा नि फेरि अर्कै चिज साह्रै राम्रो क्या।
कस्तो अर्को चिज
हेर न कस्तो थल थल पऱ्यो।
खाइदिएला नि तपाईँ फेरि
हानौँ
बेर पनि मान्दैन दाइले त फेरि इगोको कुरा है, इगोमै आएन दाइले त फेरि।
भोक लाग्यो हानिदिन्थ्यो अहिले त अलि अलि अगा जस्तो भयो।
त्यस्तो त हुँदैन त यार, काँचो मासु त यार।
तर त्यो दसैँ तिहारमा त्यो के अरे हाम्रो उसमा झुन्डाएर राख्छ नि बार के अरे, त्यस्तोमा चाहिँ त्यो नपोलेको त्यहीँ सुकाएर बसेको सुकुटी चाहिँ खाइन्थ्यो है।
खाइन्थ्यो त्यो त।
कहाँ? त्यो चाहिँ दामी हुन्थ्यो कि।
एउटा ठाउँमा चोपल नै खाइदियो नि।
के अरे?
यसो सुँगा जस्तो गर्ने भात किलो त निले।
आमा बल्ल आइपुग्नुभयो सरजीहरू। कस्तो पाकिसक्यो, कति बेर लाग्दा नि आउनु नि, झ्याउै लाग्यो यार, कुट्दा कुट्दा यार। यहीँ ठाउँ बसेँ आधी घन्टा पछि यहाँ चाके बढिसक्यो, नक्से बसिहाल्यो चाकी नक्से बसेर चाहिँ।
पाक्यो होला भनेर यो मामाले कति दुःख दियो हौ।
ल ल हिँड्नु हिँड्नु। अघि नै आइपुग्थ्यौँ हामी, विनोदले कुराइदिएर हो नि भने कुट्दा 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 यार बल्ल बल्ल आयो। अहिले चाहिँ अब आइपुग्यौँ, बेर आइपुग्न त हामी, तर अब चाँडै गरेर चाँडै जाऊँ भन्ने विचार। यो फुल्यो।
हामी त मामा है।
ल हेर्नु न, यहाँ हेर्नु, यहाँ हेर्नु मान्छे।
कहाँ गयो?
यहाँ हेर्नु न।
यस्तो हो क्या?
त्यस्तो है? अब यस्तो लखैभरि लखै।
कहाँ गयो साथी?
कति हेरे यार, हेर्नु।
चाख्ने सानो चारा जस्तो बढाएर
कसको?
यस्तो पऱ्यो।
मेरो?
कुमारलाई जिउछ नि मिलेको त सरलाई।
मिलेको छ। सर्लक्कै छ।
एकजना।
जाऊँ न, जाऊँ।
अलिकता मात्र एक
जाऊँ, पकाउँदै गर्नु ल हामी गएर।
पकाउँदै गर्नुपर्छ।
कति छ त? किलो बढ्यो होला। यत्रो एक यत्रो एक बडको मात्र पेट लाने के के खानु पर्यो होला हेर्न, पोप दिनु पर्छ क्या चक्कुले ग्वाक्क लगाएर।
एक किलो छ। के भन्छ भन्छ, डढेल लागेको रहेछ तर यतापट्टि हेर्नु। यो पुरै डढेल लाग्यो कि यता यता सबै डढेल लागिरहेको रहेछ। पुलहरू नि यहाँबाट कस्तो खतरा देखेँ। नेपालकै सबभन्दा दोस्रो हाइएस्टमा चाहिँ गनिन्छ यो पुललाई चाहिँ। अँ हाइएस्ट अल्गो। जाम जाम जाम।
सेट चार्जर ल्याउनु बिर्सेछ यार। ए।
जाम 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 जाम।
फर्केर आयो।
जाम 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 जाम।
जाम। आँखामा के पऱ्यो पऱ्यो हेर, किराले के हान्दैछ यहाँ आँखामा हेर। राम्रो त देख्नै नपर्ने।
सिसाको यो गिलास त भ्यास भयो, थुप्री जला नि भ्यास।
बिस्तारै गर्ने हो नि त चेस पनि, यतिको चेस ल। चिया जस्तो चिज चाहिँ चेस गरेर खायो भने, चेस गरेर कहिले पनि राख्नु न।
स्वाङ्ग गरे अब ए के खाने पो हो।
चेस गर्ने बित्तिकै घुटघुट्दै खानुपर्छ नि सबै। खानु त।
बुढो हेरेर सबै बिर्सिगयो।
के अरे, र त्यहाँ हाम्रो चिया चाहिँ आयो, मासु पकाउन लाग्छौँ के अरे हामीले, त्यसलाई चाहिँ अलिक बेर पकाउनु पर्छ फेरि मजाले। कि सिटी लाएर पकाइदिने हो? बवाल हुन्थ्यो सिटी लाएर पकाइदिने।
दाल खा हो र।
यो मासु अलिक साह्रो हुन्छ कि? हुन त साह्रो साह्रो
तब मजा आउनु त।
है?
यस्तो
बुढेसकालमा गएर साह्रो हान्छ भने त पाइन्न।
पाइन्न, यसरी तान्दा पनि त्यो दाँतै निक्लियोस् न, त्यसरी
दाँत निक्लिएर त्यो हातै चुडेर यसरी होस् कि।
हातै चुडेर सब
अनि यताको कुमारको दाइको दाँत पनि जाओस् कि।
यता हानी
तान्दा कि।
त्यहाँ मुखमा लागेर उतापट्टिको त्यो बाह्र भत्केर तल लडेर, तल लडेर पनि जमिनमा दुलो परेर भित्रबाट पानी निस्क्यो भने त बवाल हुन्छ त मान्छे।
समस्तीपुरमा हेर त।
बवाल हुन्छ त है। ल ठिकै छ।
कस्तो सङ्कलन गर्नु मिलेन त टक्क।
त्यही।
एउटा फ्याक्ट्री यहीँ खोलिदिनु।
अनि हामी त खासमा बिजनेसम्यान रहेछ त, हामीसित धेरै दिमाग रहेछ त मान्छे। ल गरिहाल त गरिहाल। बिचरा त्यही हो ल, अब चिया खाम क्या अरे। अनि अब मासु चाहिँ एकछिनमा पाकेपछि खाएर अनि फर्किनु पर्ला, चाँडै नै जानुपर्छ किनकि अबको वेदर भनेको चाहिँ बेलुका बेलुकातिर चाहिँ हावाहरू चल्ने पानी पर्ने हुन्छ, त्यही भएर चाहिँ सबैजना बेलुका भएपछि चाहिँ घरमै बस्नु होला। म पनि फर्किन्छु, मेरो पनि चिन्ता नलिनु। हाम्रो खानेकुरा चाहिँ आइसक्यो। अन्त अङ्कलले thank you uncle, तपाईँलाई यस्तो गरिदिनु न, गर्नुमा त्यस्तो गरिदिनु न।
भुजा लिएर
thank you अङ्कललाई।
भुजा?
चिउरा यता टक्क लगाएर चाहिँ सबैजनालाई भुजा लभर।
अनि
विनोद सर हान्नुहोस् है त ल, दबाएर। खाने बेला मोबाइल चलाउनु हुन्न, सिकाउनु पर्ने हो मैले हजुरलाई।
हो, हो नि त।
दबाउनु दबाउनु।
हातले खाइदिनु पर्छ क्या।
तर यसमा चाहिँ यहाँ त भुत्ला छ क्या, यो के हो, भुत्लै हो र यो? हँ? भुत्ला जस्तो देखिरहेको छैन।
कस्तो?
टेस्ट दामी छ। अलिक साह्रो साह्रो है। अर्को पनि धन्यवाद तपाईँलाई ल।
Thank you.
Thank you, welcome.
ल ल, इन्जोय त सबैजना। त्यही त, अनि म चाहिँ घर आइसकेँ। अनि घर आएर पनि एकछिन बसेर खानासाना खाएर फेरि एकछिन बसेर चाहिँ म यता तपाईँहरूको सामु उपस्थिति भइरहेको छु कि। अब चाहिँ म सुत्न लागेको। अनि त्यही हो, बाहिर पानी पर्ला जस्तो जस्तो मौसम भएको थियो, अब पर्छ होला, तर पऱ्यो भने चाहिँ आनन्द हुन्छ यार। हामीलाई भन्दा पनि अहिले चाहिँ मकैको सिजन हो नि त, मकै यस्तो डेन्जर भएर आउँछ, एकचोटि पानी परिदिनुपर्छ, अब डेन्जर हरहरै भएर आउँछ कि मकै।
दामी हुन्छ अब पोलेर खान मकै। अब मकैको यो मकै फल्ने सिजनमा त कस्तो डेन्जर हुन्छ त यार खाजा त यार। मकै पोलेर, मकै त्यो उसिनेर, मकै त्यो कमल कमल मकैलाई चाहिँ नुन हालेर अनि तेल हालेर पर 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 भुटे चाहिँ यस्तो डेन्जर मिठो लाग्छ मलाई। त्यो सिस्टम चाहिँ दामी लाग्छ यार। मकैको सिजनमा चाहिँ त्योवाला मकै भुटेर खानु चाहिँ लास्ट दामी लाग्छ मलाई चाहिँ। अनि त्यही हो, अब आजको लागि चाहिँ म बिदा लिन्छु क्या अरे। अब तपाईँहरू पनि राम्रोसित बस्नु होला, स्टे सेफ है। त्यही हो, अब आजको लागि भिडियो यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजले म बिदा लिन्छु। यदि अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ एउटा कमेन्ट छोड्न नबिर्सिनु होला। त्यही हो, ल आजको लागि बिदा लिन्छु। हस् त, जय नेपाल।